हामी यति बेला वचनमा जानेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। हालेलुया।
हालेलुया।
जिउँदो परमेश्वर बुवा, हजुरलाई धन्यवाद दिन्छु येशू ख्रीष्टको नाउँमा।
सर्वशक्तिमान परमेश्वर वचनहरू तपाईँले
तपाईँ राजाहरूको राजा हुनुहुन्छ अनि प्रभुहरूको प्रभु तपाईँ, स्तुतिको योग्यको प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँ आज तपाईँको वचनले तपाईँद्वारा सिकाउनु सक्नुहुन्छ हालेलुया प्रभु।
प्रभु तपाईँ महान हुने, तपाईँ भइयोग्यको प्रभु, स्तुतिको योग्यको परमेश्वर बुवा, तपाईँलाई धन्यवाद। यति बेला प्रभु हामी यो वचनको सेवामा जाँदैछौँ। प्रिय पवित्र आत्मा प्रभु, मलाई तपाईँ प्रभुको अभिषेकले भरिकन तपाईँ प्रभु बोल्नुहोस्। मत्ती 10:20 अनुसार म यही प्रार्थना गर्छु प्रभु, यो वचनको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ हामी अगुवाई माग्छौँ प्रभु येशूको नाउँमा।
छोरी आज वचनले आज यो छोरी तपाईँ बोल्ने हो, छोरी बोल्ने प्रभु। आमेन।
ल सबैजना हामी वचनमा जान्छौँ अनि आज भजन सङ्ग्रहको 115मा तपाईँहरू मसँग आउनुहोस्। अनि आज हामी भजन सङ्ग्रह 115को 5देखि म केही कुरालाई हेर्दैछु। आज सबै नानी बाबुहरूले ध्यान दिएर यता मलाई हेर्नुहोस्। तपाईँहरूको आवाजहरूलाई यता, मेरो आवाजहरूलाई नानीहरूले सुन्नुहोस्। ल सबैजना यता सुन्नुहोस् है, सबैजनाले यता सुन्नुहोस् ध्यान दिएर। आज क्रिस्चियनहरूले भजन सङ्ग्रह 115को म पढ्दै लाग्दैछु। आज हामी क्रिस्चियनहरूले किन पूजा गर्दैनौँ, आज हामीले किन गर्दैनौँ भन्दै गर्दा हामीले मानेको चाहिँ हाम्रो साँचो परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
अब हामीले साँचो मानेको परमेश्वर हुनुहुन्छ, त्यसकारण गर्दा आज के भन्छ वचनले भन्दै गर्दा, हाम्रो होइन हे परमप्रभु, हाम्रो होइन, तर तपाईँको करुणा र विश्वसनीयताको खातिर तपाईँको आफ्नो नाउँको महिमा होस्। जातिहरूले किन यसो भन्छन्, तिनीहरूका परमेश्वर कहाँ छन्? आज तपाईँ र म क्रिस्चियन भएपछि हामीलाई के सोध्छ त भनेदेखिलाई तिमीहरूको परमेश्वर कहाँ छन् भनेर सोध्छ। अनि तिनले भन्छ हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। तर तिनीहरूका मूर्तिहरू मानिसहरूका हातले कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्। तिनीहरू आफ्ना गलाबाट कुनै आवाज निकाल्न सक्दैनन् र तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि वो सबै उस्तै हुनेछन्। हालेलुया।
आमेन।
अब हामीले नानीहरूले बुझ्नुपर्ने कुरा, आज स्कुलमा हामीले मूर्ति पुज्नु हुँदैन। स्कुलमा आज नानीहरूले त्यो बेलुनहरू के भन्छ त्यो होलीहरू खेल्नु हुँदैन हामीले है। अनि हामीले के गर्नुपर्छ, मूर्तिहरू आज नानीहरूले स्कुलमा जाँदै गर्दा भन्दै गर्दा नानीहरूले त्यो कुरा पुज्नु हुँदैन। त्यति बेला नानीहरूले के भन्नुपर्छ, प्रभु येशू हामीलाई सहायता गर्नुहोस्, हामीलाई बचाउनुहोस् भनिकन हामीले भन्नुपर्छ। के भन्नुपर्ने रहेछ? के भन्नुपर्ने रहेछ? हामीले त्यहाँनिर पूजा गर्नु लाउँदै गर्दा हामीले प्रभुलाई सहायता गरी माग्नु पर्ने रहेछ। आमेन। सबैजनाले सुन्नुहोस् है। त्यसले गर्दा आज संसारले हामी क्रिस्चियन बाहेक अरूले पुजेको चाहिँ के रहेछ त भन्दै गर्दा बोल्न नसक्ने मूर्तिलाई पुज्यो, कान पनि छ नसुन्ने, अनि नाक पनि छ तर सुन्दैन, हात छ तर त्यसले छाम्दैन, खुट्टा छ तर हिँड्न सक्दैन। आज नानीहरूले हेर्दै गर्दा के त भने म होइन के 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 हुँदा मूर्तिलाई पूजा गरेर बोकेर हिँड्छ। तर हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ हामी सँगसँगै हिँड्ने परमेश्वर भएको कारणले नानीहरूले त्यो कुरा गर्नु हुँदैन, हामी क्रिस्चियनले गर्नु हुँदैन। तपाईँहरू धेरैजना नयाँ विश्वासी हुनुहुन्छ, दसैँ तिहार मान्नु हुँदैन, हामीले टिका निधारमा लाउनु हुँदैन, हामीले पूजा गरेको कुराहरू खानु हुँदैन है। त्यसले गर्दाखेरि आज अनि हामीले फेरि उहाँहरूलाई त्यसो पनि भन्नु हुँदैन, तिमीहरूले गरेको चाहिँ यो हो यो हो भनेर हामीले उनीहरूलाई पनि भन्यो भने के हुन्छ, उहाँहरूलाई रिस उठ्छ है। हामीले पनि त्यो कुरा हिजो पुजिआएको भएको कारणले गर्दा हामीले तिमीहरू यसो हो भनेर हामीले होच्याउनु हुँदैन।
तर हामी चाहिँ आज्ञाकारी भइकन त्यो कुराहरूबाट हामी अलग रहनुपर्छ। आमेन। र हामीलाई बनाउने, यहाँ 8ले भन्छ, तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि उस्तै हुनेछन्। आज प्रभु येशूलाई ग्रहण नगर्ने मानिसहरूले, मूर्ति पुज्ने मानिसहरू चाहिँ मूर्ति जस्तै छ, बाइबल धर्मशास्त्रले भन्छ है। अनि आज हामीले यो कुरा चाहिँ हामी आफैले बुझ्नुपर्ने कुरा हो। आज हामीले बुझ्यो भने हामीलाई सजिलो हुन्छ। भनेपछि हामी कस्तो मान्छे हो त भन्दै गर्दा हामी चाहिँ यी कुराहरू हामी नजाँदै नगर्दै गर्दा चाहिँ हामी कहाँ जान्छौँ त भन्दाखेरि हामी चाहिँ स्वर्ग जाने व्यक्तिहरू हौँ। कहाँ जाने व्यक्ति? स्वर्ग। हामी स्वर्ग जाने व्यक्तिहरू भएको कारणले गर्दा यहाँनिर स्वर्गको दर्शन प्रकाशको 4 अध्यायमा आउनुहोस् त। यहाँनिर स्वर्गीय सिंहासनको दर्शन भनेर टपिकमा लेखिएको छ। अनि यो स्वर्गको दर्शन चाहिँ यूहन्ना भन्ने व्यक्तिलाई प्रभु येशूले परमेश्वरले दिनुभएको कुरा हामी पाउँदछौँ। अब हामी यति बेला हेर्छौँ प्रकाशको पुस्तक 4:1बाट। यसपछि मैले हेरेर स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरहीको आवाज जस्तो आवाज मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब त्यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीहरूलाई देखाउने छु। म तुरुन्तै आत्मामा भए हेर स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। त्यहाँ विराजमान हुनुहुनेको मुहार बिल्लोर र लालमणि जस्तो देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। आज हेर्दै गर्दा यहाँ के छ भनेदेखिलाई यो सिंहासनमा दर्शन यूहन्नाले देख्नुहुँदैछ। अनि यहाँनिर स्वर्ग उघ्रेको कुरा उहाँले देख्नुभयो। अनि पहिले चाहिँ सुनेको स्वर चाहिँ तुरहीको जस्तो आवाज मसँग यसरी बोलिरहेको थियो। आज तुरही हामी यहाँनिर बजाउँछौँ अनि यो बाइबलीय हो। अनि तुरहीको बारेमा थुप्रो कुराहरू छ। हामी यति बेला प्रभुको वचनद्वारा हेर्दै गर्दाखेरि यहाँ के छ भनेदेखिलाई आज यहाँनिर जुन दर्शन चाहिँ परमेश्वरले देख्दै हुनुहुन्छ, परमेश्वरको दर्शन यूहन्नाले देख्दै हुनुहुन्छ, के थियो भन्दै गर्दा बिल्लोर भनेको छ। बिल्लोर लालमणि जस्तो, लालमणि पित्तमणिहरू थुप्रो कुराहरू भन्ने कुराहरू हामी छ। तर त्यस्तो कुरा चाहिँ आज पन्ना भनेको हामीले यहाँ पृथ्वीमा सुनमा हामीले लगाएको पत्थरहरू सानो सानोको महँगो कुराहरू छ। तर त्यस्तो बिल्लोरहरू अनि लालमणि जस्तो त्यो पत्थरहरूले चाहिँ के रहेछ त्यहाँनिर चाहिँ स्वर्गमा चाहिँ के रहेछ भन्दै गर्दा विराजमान हुनुहुनेको मुहार हाम्रो परमेश्वरमा चाहिँ त्यस्तो हाम्रो परमेश्वर चाहिँ धनी हुनुहुन्छ। आज स्वर्ग सिंहासनलाई पृथ्वीलाई पाउदान बनाएर प्रभुले रहनुभएको परमेश्वर चाहिँ त्यो सिंहासन स्वर्गमा बस्नुहुन्छ। उहाँले मुहारमा बिल्लोर र लालमणि जस्तै देखिन्थ्यो। अनि त्यो चाहिँ के थियो भन्दै गर्दा उहाँ चाहिँ पहिरिनु भएको कुरालाई यहाँ उनीहरूले देख्नु हुँदैछ र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। अनि के रहेछ, सिंहासनको वरिपरि पन्ना जस्तो एउटा त्यो पत्थर जस्तो इन्द्रेणी चाहिँ त्यस्तो थियो भनेर यहाँ भनेको छ है। अनि हाम्रो स्वर्गमा चाहिँ पृथ्वीमा चाहिँ स्वर्गको सानो सानो झलक रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि किनभने पृथ्वीमा पनि आज लालमणि पित्तमणिहरू पत्थरको कुरा, पन्नाको कुरा, हिरा मोतीको कुराहरू हामी देख्दछौँ। त्यसले गर्दा यी कुराहरू स्वर्गमा रहेछ। अनि हाम्रो परमेश्वर महान र धनी हुनुहुन्छ। 4 त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए, शिरमा सुनका मुकुटहरू र सिंहासनमा सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र के रहेछ, शिरमा सुनका मुकुटहरू है। अनि शिरमा सुनका मुकुटहरू त्यहाँ छ र सेता पोसाकहरू पहिरेका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखेँ। के रहेछ भन्दै गर्दा त्यहाँनिर चाहिँ आज के रहेछ भनेदेखिलाई सिंहासनमा वरिपरि बस्ने 24 सिंहासनहरू, सिंहासन चाहिँ के रहेछ? 24 रहेछ। अनि आज हामी क्रिस्चियनहरूमा यो बार गते हामी मान्दैनौँ, तर गतेहरू हेर्दै गर्दा चाहिँ थुप्रो कुराहरू यहाँ लुकेको कुराहरू हामी पाउँछौँ, किनभने 24 सिंहासनहरू थिए भनेको छ। अनि शिरमा सुनका मुकुटहरू र सेता पोसाकहरू पहिरेका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखेँ। त्यो सिंहासनमा चाहिँ के त भन्दै गर्दा यो कुरा चाहिँ यूहन्नाले देख्दै हुनुहुन्छ। त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे स्वर्गबाट। त्यस सिंहासनको सामुने आगाका 7वटा बत्तीहरू बलिरहेका थिए। ती परमेश्वरका 7 आत्माहरू हुन्। आज हाम्रो परमेश्वरमा 7 चाहिँ के छ भन्दै गर्दा आज विजयको कुराहरू हामीले त्यहाँ पाएका छौँ। त्यसले गर्दा आज यो चाहिँ के रहेछ भन्दै गर्दा सिंहासनमा सामुने 7वटा बत्ती बलिरहेको थियो। त्यसले गर्दा आज हामी विश्वासीहरूमा 7को अर्थ पनि छ र 7वटा चाहिँ आत्माहरू है, ती कुराहरू पनि हामीमा परमेश्वरले चाहिँ ती कुराहरू आज के गर्नुभएको छ भन्दै गर्दा 7 आत्माहरू हुन् छ। सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो। सिंहासनको के छ त भन्दा त अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका 4वटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। पहिलो प्राणी सिंह जस्तो थियो, दोस्रो प्राणी बहर जस्तो, तेस्रो प्राणीको अनुहार मानिसको जस्तो, चौथो प्राणी उडिरहेको गरुड जस्तो थियो। ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र पवित्र परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र हुनुहुन्छ, जो आउनुहुनेछ। यो चाहिँ के त भन्दै गर्दा स्वर्गमा चाहिँ आज पवित्र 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 भनिकन प्रभुको आराधना गरिरहने ठाउँ हामी जाने व्यक्तिहरू हो। त्यो भएको कारणले हामीले पृथ्वीमा भएका कुरालाई मन लाउनुहुन्न, पृथ्वीमा भएका कुराहरूलाई हामीले पुज्नु अनि मान्नुहुन्न है। त्यसले गर्दा नानी अनि हामीहरू आज हामी विश्वासीहरूले जान्नुपर्ने कुरा, पृथ्वीमा आज हामी त्यो ठाउँ स्थानमा जाने भएको कारणले पृथ्वीमै हुँदै गर्दा पनि हामी उहाँलाई आराधना गर्नुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ, उहाँलाई स्तुति गर्नुपर्छ हामी विश्वासीले। त्यसले गर्दा हामीले आज संसारमा भएको कुनै पनि कुरा मान्न मिल्दैन। र अर्को कुरा, यहाँ जुन कुरा सिंहासनमा देखिएको कुरा, प्राणी सिंहासनको वरिपरि चारैपट्टि, यो चाहिँ स्वर्गदूतको कुरा गरेको है। स्वर्गमा चाहिँ मानिसलाई आज स्वर्गको दूतले चाहिँ त्यहाँ आराधना गरिराखेको कुरा छ। त्यसले गर्दा आज पृथ्वीमा हामी मानिस जातिले यो ठाउँबाट हामीले पनि प्रभुलाई आराधना चढाउनु पर्छ। आमेन। त्यसले गर्दा हामीले त्यसको निम्ति हामी यहाँ पृथ्वीमा विजयको कुराहरू प्राप्त गर्नको निम्ति पृथ्वीमा नै हामी आज तयारी भइकन यहाँ आराधना गर्छौँ। अनि 9मा लेखिएको छ, जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने जो सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा, आदर र धन्यवाद चढाउन्छन्। तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आआफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा र आदर र शक्ति ग्रहण गर्न योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आएर तिनको सृष्टि भयो। यहाँ हेर्दै गर्दा जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित रहनुहुने उहाँलाई महिमा, आदर र धन्यवाद चढाउँछन्। जुन चाहिँ को त भन्दै गर्दा आज जीवित प्राणीहरूले भनेको छ नि, त्यो चाहिँ खास गरी त्यहाँनिर चाहिँ स्वर्गदूतहरूले गरेको अघि आराधना छ र त्यो ठाउँ चाहिँ हाम्रो लागि प्रभुले तयार पारेर राख्नुभएको है। त्यसले गर्दा हामी पनि एक दिन परमेश्वरमा जान्छौँ अनि हामी परमेश्वरमा छौँ र परमेश्वर पिताका स्वर्ग सिंहासन हामी जान्छौँ। तब चाहिँ हामी पनि त्यहाँ गएर हामीहरू जीवित छौँ अनि हामीहरू गइकन त्यहाँ सदा सर्वदा जीवित हुनुहुन्छ, उहाँलाई महिमा, आदर र धन्यवाद चढाउँछन् भनिकन त्यो कुराहरू चाहिँ उहाँले देख्नुभएको कुरा स्वर्गको है। तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुने घोप्टो पर्दछन्, सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन्। 24 धर्मगुरुहरू भनेर यहाँ लेखिएको छ। अनि यसमा हेर्दै गर्दाखेरि धर्मगुरुहरू आज पृथ्वीमा भएका मानिसहरूलाई संसारमा राखेका होइन। अब त्यो 24 धर्मगुरु को हो त भन्दै गर्दा हामीलाई थाहा छैन, किनभने यो रहस्यको कुरा हो। अनि 24 धर्मगुरुमा परमेश्वरको छोराछोरीहरू नै हुन्, तर पृथ्वीबाट उहाँहरू उठाइकन गएपछिकै हो हुन चाहिँ, तर कुन चाहिँ हो यो धर्मगुरुहरू भन्ने कुरा चाहिँ हामीले यति बेला नै पत्तो लाउन सकेका छैनौँ। किनभने धर्मगुरु तब ती 2400 जना धर्मगुरु भनेको छ अनि 2400 भनेको कारणले गर्दाखेरि यो कतिजना को को हो, को को पर्छ भन्ने कुरालाई हामी यो भन्न सकिँदैन। तर पनि कति कुराहरू पृथ्वीमा मानिसहरूको सबैभन्दा ट्यालेन्ट मानिसको पनि बुद्धि संसारमा चाहिँ 3% चल्छ अरे, अनि बाँकी चाहिँ स्वर्गमा हाम्रो बुद्धि चल्ने भएको कारण कति कुराहरू हामीलाई प्रभुको वचनमा हामी जाँदै गर्दा कति कुराहरू हामीले यो कुरा बुझ्नको निम्ति प्रभुले चुनेको अनि प्रभुले छुट्याएको र प्रभुसँगको घनिष्ठतामा रहिकन ती व्यक्तिहरूलाई प्रभुले यो प्रकाशलाई र प्रष्ट कुरालाई बोल्न सक्नुहुन्छ है। त्यो लेभलमा हामी नपुगेको कारणले गर्दा पनि हामी यो कुराहरू बुझ्न सक्दैनौँ। तर पनि के हो त भन्दै गर्दा होला हामी त्यो के बुझ्नु पर्यो, जुन व्यक्तिहरू हुनुहुन्छ र हामी पनि त्यो ठाउँमा सिंहासनको सामने राखेर गाउँछन्, हामी पनि त्यो पछिको समयमा हामी पनि त्यहाँ गइकन हामी घोप्टो परिकन प्रभुलाई आराधना गर्नुपर्ने। यसलाई हामी कहिलेकाहीँ यसरी साष्टाङ्ग दण्डवत भन्छौँ, घोप्टो परेर प्रार्थना गर्नुपर्ने कुरा यो हामीले पृथ्वीमा पनि हामीले गरिराखेका हुन्छौँ। हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा र आदर शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। आज यहाँ हेर्दै गर्दा परमेश्वरको इच्छा बिना कुनै पनि कुरा हुँदैन। परमेश्वर स्वर्ग सिंहासनमा बसेर पृथ्वीमा जुन कुरा उहाँ इच्छा गर्नुहुन्छ त्यही कुरा नै हाम्रो बिचमा उहाँले रिलिज गर्नुहुन्छ। त्यसले गर्दा इच्छा बमोजिम ती अस्तित्वमा आएर तिनको सृष्टि भयो। आज हामीलाई पनि प्रभुले सृष्टि गर्दै गर्दा पृथ्वीमा आउनुभन्दा अगाडि हामी कहाँ थियौँ त भन्दै गर्दा हामी परमेश्वरसँग नै थियौँ है। अनि हामीलाई उहाँले जब पृथ्वीमा खाँचो पर्यो तपाईँ र मेरो, जब पृथ्वीमा आउनु पर्ने समय भयो, त्यही भएर हामीलाई प्रभुले त्यो समयमा पठाउनुहुन्छ। अनि आज हामीले हेर्दै गर्दाखेरि यहाँ जुन कुरा प्रभुले बोल्नुहुन्छ त्यो कुरा बोलेपछि उहाँ पुरा गर्ने परमेश्वर आज पृथ्वीको होला, हामी मानिसहरूको सम्पूर्ण कुराको अस्तित्वमा आउनुको लागि त्योभन्दा अगाडि चाहिँ के हुन्छ त भन्दै गर्दा परमेश्वरले हामीलाई बोल्नुहुन्छ। जस्तै मेरो छोरी जन्मिनुभन्दा अघि नै प्रभुले भन्नुभयो, म तँलाई एउटा बालक दिन्छु, त्यो बालकले मेरो महिमा गर्नुपर्छ, म तँलाई धन सम्पत्ति दिन्छु अनि तैँले मेरो महिमा गर्नुपर्छ। त्यो नानीलाई, मेरो नानीलाई पृथ्वीमा जब प्रभुले बोल्नुभयो आउनुको लागि मलाई नानीलाई पेटमा 10 महिना राख्नु पर्यो। 10 महिना राखेर बिस्तारो हुर्काउँदै हुर्काउँदै यत्रो भयो। तपाईँ र मेरो जीवनमा, मानिसको जीवनमा यो कुराहरू भइकन जान्छौँ भने स्वर्गको कुरा पनि त्यो कुराहरू छ। तर यो कुराहरू चाहिँ कति बेला हामीले अस्तित्वमा देख्छौँ भन्दै गर्दा आज हामी पृथ्वीबाट जब बिदा भइकन पिता कहाँ, आज हामीलाई परमेश्वरले स्वर्गमा, जब स्वर्ग हामीलाई प्रभुले कति बेला लानुहुन्छ भन्दै गर्दा हामी मरेर मरिसकेर मात्रै हामी स्वर्ग जाँदैनौँ है। त्यहाँ हाम्रो लेखाजोखा अनि हामीलाई त्यहाँ हाम्रो जीवनको पुस्तक हुन्छ। त्यहाँनिर मैले र तपाईँले के गर्यौँ के गरिनौँ त्यहाँ सबै कुरा रेकर्ड हुन्छ। रेकर्ड हेरेर हामीलाई स्वर्ग लाने हो। विश्वासी भएर मात्र हुँदैन। विश्वासी भयौँ, व्यभिचार गर्दैछौँ, जाँड खाँदैछौँ, चुरोट खाँदैछौँ, रक्सी खाँदैछौँ, मूर्ति पुज्दैछौँ, दशंसा भेटी दिँदैनौँ अनि उपवास बस्नुपर्ने कुरा, हरेक कुरामा हामी इमान्दारी भएनौँ भने हामी स्वर्ग जाँदैनौँ। हामी विश्वासी भएपछि, हामी आज्ञाकारी भएपछि मात्र हामी आशिष पाउँछौँ। होला पृथ्वीमा हुँदै गर्दा ढाँट छल गरेर हरेक गरेर ल आशिष पाउला, तर परमेश्वर चाहिँ सच्चा न्यायाधीश हुनुभएको कारणले गर्दा, त्यही कारण उहाँले भन्नुभयो संसारमा आज हे प्रभु प्रभु, हे प्रभु प्रभु भन्ने अनि धेरै भूतहरू धपाउने सबैजना स्वर्गको भागीदार हुँदैन नि। हे प्रभु प्रभु भन्नेहरूलाई परमेश्वरले के भन्नुहुन्छ अरे, म तँलाई चिन्दिनँ भनेर भन्छु भन्नुभएको छ। अनि हामीले आज येशू ख्रीष्टको बारेमा पृथ्वीमा हुँदा लाजले डरले म क्रिस्चियन होइन भन्यो भने पनि हाम्रो स्वर्गमा जाने भागीदार हामी हुँदैनौँ। त्यो भएर हामी सत्यले स्वतन्त्र गराउँछ वचनले भन्छ। त्यसले गर्दा हामीले नानीहरूले के भन्नुपर्छ, म क्रिस्चियन हो, म प्रार्थना गर्छु, प्रभु येशूलाई विश्वास गरेको छु भनिकन भन्नुपर्छ। अब प्रभुलाई ग्रहण गर्यो, यतिमै सबै कुरा नानीहरूको जीवनमा पर्याप्त हुँदैन। के रहेछ, के हुँदैन अरे? लु भन त नातिनी, के हुँदैन? ल कसले सुन्नुभयो लु भन्नुहोस् त। ध्यान दिएर वचनलाई बुझ्ने कोसिस गर्नुपर्छ है। त्यो भएको कारणले गर्दा हामीले वचन हुँदै गर्दा ध्यान दिएर तन मन धनले हाम्रो सबै कुराले हामी वचन सुन्नुपर्छ। त्यसले गर्दा आज हामीलाई जसरी प्रभुले भनिकन पृथ्वीमा उहाँले ल्याउनु भयो, स्वर्गको बारेमा उहाँले भन्नुभएको छ र के भएको छ भन्दा गर्दा सृष्टि गर्नुभयो। के सृष्टि गर्नु भन्ने? स्वर्ग। र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए। परमेश्वरको इच्छाको कारणले स्वर्ग चाहिँ निर्माण भयो। हालेलुया। के निर्माण भयो अरे? स्वर्ग निर्माण भयो। त्यसले गर्दा आज तपाईँ र मेरो लागि, तपाईँ र मेरो इच्छा र आकाङ्क्षाले स्वर्ग निर्माण भएन। पिताको इच्छाले आज हामीलाई स्वर्गलाई उहाँले निर्माण गर्नुभयो। अब हामी पनि उहाँको इच्छामा जिएर मात्र हामी त्यो ठाउँमा प्रवेश गर्न पाउँछौँ। हालेलुया। अनि बाइबलले भन्छ दन्कने कुण्ड, नरकमा दन्कने कुण्ड बलिरहन्छ अरे है। रात छैन, दिन छैन, महिना छैन, त्यहाँ चाहिँ त्यस्तो कुरा छ। त्यसले गर्दा हामी चाहिँ अनन्तको राज्यमा लानको लागि हामीले आज के गर्नुपर्छ भन्दै गर्दा उहाँको विश्वासी मात्र भएर हुँदैन, हामी आज्ञाकारी हुनुपर्छ। के केमा आज्ञाकारी भन्दै गर्दा आज हामी उपवास बस्नुपर्छ भन्दै गर्दा हामी बस्नुपर्छ, प्रार्थना गर्दै गर्दा हामी प्रार्थना गर्नुपर्छ, अनि सङ्गति जब हुन्छ, थपक्क आएर बसिहाल्नुपर्छ। हामी यहाँ हुने, टाढा हुने त हुनुभयो। अनि हामीले प्रार्थना गर्नु भन्दै गर्दा हामी आज्ञाकारी हुनुपर्छ। अनि दशंश भेटी भन्छ, हाम्रो कमाइबाट दशंश भेटी हामीले दिनुपर्छ। हामीले उपवास बसेर हामी एक छाक खाँदैनौँ, त्यो उपवासको भेटी प्रभुलाई दिनुपर्छ। अनि हामीलाई त्यसमा उहाँले आशिष दिँदै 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 लानुहुन्छ। त्यसले गर्दा हामी आज मण्डली आएर मात्र हुँदैन, प्रभु येशूलाई ग्रहण गरेर मात्र हुँदैन, हामी त्यो भित्र नियमभित्र पनि हामी अगाडि बढ्नुपर्छ है। अब ल नानीहरूले ध्यान दिएर सुन्नुपर्छ है नानीहरू, अनि हामी सबैजना सुन्छौँ। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हौ भने त तिमीहरू डोर्याएका हौ भने त हामी चाहिँ आज के त भन्दै गर्दा पवित्र आत्मामा हामी डोर्याएको कारणले गर्दा आज हामीले पापमय स्वभावहरू हामी के केमा जोगिनुपर्छ भन्दै गर्दा नानीहरूले ध्यान दिएर सुन्ने। पापमय स्वभावका कार्यहरू प्रत्यक्ष छन्, जो यिनै हुन्। यी कुराहरू है, व्यभिचार, अपवित्रता। आज हामीले प्रार्थना गर्ने कुरा अल्छी गर्यो भने लम्पटपना, यी कुराले पनि हामीलाई स्वर्ग लाँदैन। व्यभिचार, आज हामीले के गर्नुपर्छ? आज हाम्रो श्रीमान हुँदाहुँदै अरूतिर लाग्नु हुँदैन, श्रीमती हुँदाहुँदै हामी अरूतिर लाग्नु हुँदैन। विवाह नगरी आज हामी केटाहरूसँग होइन, आज संसारमा लभ पर्ने चलन छ, हामीले लभ गर्नु हुँदैन। अनि केटा मन पराउने, केटी मन पराउने यो कुरा हामी गर्नु हुँदैन, यसलाई इन्कार गर्नुपर्छ। यो कुराले हामीलाई स्वर्ग लाँदैन, हामीलाई आशिष दिँदैन है। अनि रिलेसन भन्छ अहिले त संसारमा, विवाह गर्नु अगाडि लिभिङ रिलेसन, के के रिलेसन भन्छ, ती कुराहरू पनि हामीले बस्नु अनि गर्नु हुँदैन। हालेलुया। यसले गर्दाखेरि हामी यति बेला वचनलाई हामी हेर्दैछौँ। अनि यहाँ के छ भन्दै गर्दा अपवित्रता, अपवित्रताले के के हुन्छ भन्दै गर्दा व्यभिचार। आज हामीले हेर्दा फिजिकल रिलेसन गर्न मात्रै आज व्यभिचार होइन, वचन अनुसार, वचन विपरीत जीवन जिउनु पनि व्यभिचार हो। त्यसले गर्दा हामीलाई वचनले जे भनेको छ त्यो हामी विश्वासी जिउनुपर्छ है। अनि आज हामी हाम्रो कारणले गर्दा यी कुरा गर्छौँ भनेदेखि चाहिँ हाम्रो आशिषहरू हुँदैन। यहाँ हेर्दै गर्दा अब ल फेरि नानीहरूले सुन, मूर्ति पूजा। आज हामीले मूर्ति पूजा मन्दिर जानु हुँदैन, हामीले मूर्ति पूजा गरेको खानु हुँदैन, हामीले मूर्ति पूजा तन्त्र मन्त्र भनेको छ, हामी धामीकोमा जानु हुँदैन। विश्वासीले प्रार्थना गर्नुपर्छ। ज्योतिषकोमा मेरो के बिग्रियो भनेर हात हेराउनु जानु हुँदैन, हामी प्रार्थना गर्नुपर्छ, प्रभुले नै सबै सल्युसन दिनुहुन्छ। अनि अपवित्रता है। अनि यहाँ हेर्दै गर्दा तन्त्र मन्त्र, यहाँनिर हामी राईहरूको उधौली उभौली हुन्छ। अनि यहाँ हाम्रो आफ्नो आफ्नो किसिमको यो पूजा गर्ने चलन हुन्छ, यो पनि हामीले गर्नु हुँदैन। दुश्मनी, तपाईँ र मलाई रिस उठ्यो, क्रोध भयो, गल्ती गर्यो, कसैले दुःख दियो भने हामीले चित्त दुखाएर हामी बस्नु हुँदैन। यी कुराले हामीलाई नै आशिष रोक्छ। त्यसले गर्दा हामी चाहिँ क्षमा गरिहाल्नुपर्छ, क्षमा दिइहाल्नुपर्छ है। त्यसले गर्दाखेरि दुश्मनी हामी राख्नु हुँदैन। हामीलाई पहिला थियो, यसले मलाई यसो गर्यो, अब म पनि यसो गर्छु भन्ने चलन, तर त्यो कुरा चाहिँ हामीमा अब हुनु हुँदैन। हालेलुया। अनि अर्को कुरा दुश्मनी हामीले हेऱ्यौँ, झैझगडा। हामीले आज कुनै कुरामा पनि झगडा, नानीहरूले स्कुलमा हरेक कुरामा झैझगडा गर्नुहुन्न, हामीले पनि परिवारमा झगडा गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दै गर्दा यी कुराले हामीलाई स्वर्ग राज्यमा प्रवेश गर्न दिँदैन। अझै हामी हेर्नेछौँ झैझगडा, यहाँ झैझगडा लेखिएको छ। अनि यहाँ हेर्दै गर्दा छिमेकीसँग यता वरिपरि यदि हामीलाई कसैले बोल्दैछ भने हामीले सत्य कुरा बोल्ने, तर हामी झगडा गरेर बस्नु हुँदैन। ईर्ष्या, क्रोध। आज हामीलाई ईर्ष्या लाग्नु भनेको चाहिँ कसैको राम्रो हुँदैछ, ए, यसको राम्रो भयो, यसको राम्रो हुनु हुँदैन भन्ने हाम्रो सोच विचारमा आयो भने यो कुरालाई हामीले इन्कार गरिहाल्नुपर्छ। यो इन्कार गर्ने बित्तिकै के हुन्छ, त्यो गइहाल्छ। क्रोध, आज हामीले रिस उठ्दैछ, क्रोध आउँदैछ भने रिसको आत्मा, अशान्तिको आत्मा येशूको नाउँमा हट भनेर हामी प्रार्थना गर्नुपर्छ है। अनि अर्को कुरा, क्रोधको कुरा हामी हेऱ्यौँ। स्वार्थीपन, धेरैपल्ट के हुन्छ, हामीलाई स्वार्थी आत्माले मलाई फल्नाले त सहयोग गर्यो, अब त्यो बेला त हो, तर धेर गरी विशेष आर्थिकमा यो कुराहरू मैले अनुभव गरेको छु। फल्नाको त ब्याज बिनाको हो, अब त्यसले कराउँदैन, म अरूलाई दिन्छु भन्दै गर्दा, अरूको दिँदा अरूको गर्दै गर्दा आज हामीले प्रभुको कुनै कुराको लागि गर्यो भने हामीलाई गाह्रो हुन्छ। जस्तै मैले दिएँ कसैलाई, अनि कसैले मसँग छ अनि उसले दिनु सक्ने छ अनि मलाई दिँदैन, यो स्वार्थ कुराहरू हुन्छ। र स्वार्थमा थुप्रो कुरा हुन्छ, यी कुराहरू पनि हामीमा हुनु हुँदैन। फुट, फुट भनेको एकअर्कामा फुटाउने होइन, एक नहुने, नजुट्ने कुराहरूमा पनि यसले नै हामीलाई स्वर्ग लाँदैन। गुटबन्दी, गुटबन्दी भनेको आज म यहाँ लुकेको छु भित्र, तपाईँहरू यहाँ बसेर मेरो बारेमा नराम्रो गर्नु या मैले तपाईँहरूको बारेमा नराम्रो गर्नुलाई गुटबन्दी भन्छ है। डाहा, डाहा गर्नु एकदमै नराम्रो कुरा हो। यो डाहाको आत्मा हुन्छ, हामीले इन्कार गर्नुपर्छ। हामीले वचनमा हेर्दै गर्दा इसहाकलाई चाहिँ परमेश्वरको प्रतिज्ञाको ठाउँमा रह्यो, अनि इसहाकले चाहिँ पानीलाई उसले जहाँ खन्यो इनारमा पानी आयो, जहाँ जहाँ इनार खन्यो पानी आयो, उसलाई डाहा गर्नेहरूको इनारमा पानी आएन। त्यसले गर्दा पानी चाहिँ हाम्रो जीवनको स्रोत हो। अनि डाहाले चाहिँ हाम्रो जीवनमा ठुलो घाटालाई, हाम्रो जीवनमा ठुलो नोक्सानीलाई ल्याउँछ है। त्यसले गर्दा हामी यी कुरा डाहाबाट पनि हामी फाल्टै बस्नुपर्छ। पियाकडपन, धेरैले भन्छ जाँड रक्सी नखा भनेर बाइबलमा कहाँ लेखेको छ भन्छ, लेखेको छ त पियाकडपन। आज हामीले सुर्ती, तमाखु, गाँजा, भाङ, धतुरो, जाँड रक्सी कुनै पनि कुरा खानु हुँदैन। मलाई त प्रभुले डिउ पनि खानु दिनुहुन्न, म कोल्ड ड्रिङ्क्सहरू खाँदिनँ। यसमा पनि केही न केही कुराहरू रहेछ, त्यो भएर म खान्न। अनि तपाईँहरू पनि सक्यो भने नखानुहोस्, त्यो भएर म मेरो नानीलाई म दिन्न है। त्यो भएको कारणले डिउहरू पनि राम्रो होइन हाम्रो लागि। अनि पियाकडपन, अश्लील मोजमजा। अश्लील मोजमजाले के हो त भन्दै गर्दा संसारको कुरा हेर्नु मन लाग्छ, हामी डाँट्नुपर्छ यो कुरा। धेरैलाई यसले सताउँछ, म आफै पनि घरिघरि सताउनेमा पुग्छु, किनभने अहिले अन्धकारको कुराले साह्रो फसाउनु सजिलो छ, खोज्नु पर्दैन, फेसबुक चलायो कि टुइँ आइहाल्छ अघि हो। अस्ति म पनि एक दिनको समय हर्क साम्पाङज्यूको बारेमा देखेर हेरेँ हो भनेर, अनि ठिक ठिक यी कुराहरू चाहिँ अभिलाषामा पर्छ है, अश्लील मोजमा, सरी, अश्लील मोजमजामा पर्छ। किनभने त्यो प्रभुको महिमा दिने कुरा होइन नि हो। त्यो कुरा गाह्रो छ, हामीले प्रार्थना गरिदिनुपर्छ, देख्यौँ हो, आफ्नो ठाउँमा छ देशको लागि। तर हामीले 2 इतिहास 7:14 हेर्दा देशको लागि प्रार्थना गर भनेको छ। तिमीहरूको प्रार्थना ध्यानसित सुनेर म तेरो देशलाई निको पार्नेछु भन्नुभएको छ। हामी देशको लागि प्रार्थना गर्ने चाहिँ हो, तर फल्ना नेताले अर्कोले के गर्यो भनेर हामी चासो लिएर हाम्रो समय बर्बाद गर्नु चाहिँ अश्लील मोजमजामा पर्छ। संसारको गीत हामी गाउनु हुँदैन, सुन्नु पनि हुँदैन, हेर्नु पनि हुँदैन।
म हेर्दिनँ, सुन्दिनँ, किनभने म पहिला गायिका हो। मेरो गीत अहिलेसम्म युट्युबमा खोज्यो भने सुपरहिट भन्ने छ। म हेर्दिनँ फर्केर, मलाई वास्ता पनि छैन, त्योसँग मलाई सम्बन्ध पनि छैन, त्योसँग मलाई कुनै सरोकार पनि छैन। यो मोजमजा, अश्लील मोजमजामा परेको कारण मैले छोडेको। अनि यी कुरालाई हामी विश्वासीमा यो कुरा हुनु हुँदैन। यो कुरा हुन्छ भने हामी आत्मिक अन्धोपनमा जान्छौँ। अनि यो आत्मिक अन्धोपन भएपछि हामीले कुनै पनि कुरा हाम्रो जीवनमा हुन लागेको पनि देख्दैनौँ है। त्यसले गर्दा यी कुराहरू हामीले हेर्नुहुन्न। अनि अर्को यो नानीहरूले, विशेष गरी नानीहरूले है, हामी सबै नयाँ विश्वासीहरू हुनुहुन्छ, हामी सबैले र गेमहरू हामी खेल्नुहुन्न, गेम पनि खेल्नुहुन्न है हामी विश्वासीले, किनभने त्यो कुरा चाहिँ नरकबाट आएको कुरा, अन्धकारले बनाएको कुरा हो। यस्तोहरू जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएको हुँ, जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैन। भनेपछि परमेश्वरको राज्य चाहिँ कहाँको राज्य त? अघि हामीले सुन्यौँ, कहाँको राज्य हो भन्नुहोस् त? परमेश्वरको राज्य स्वर्गमा है। स्वर्ग राज्यमा हामी भागीदार हुँदैनौँ। त्यसले गर्दाखेरि हामीले स्वर्गको राज्य भागीदार नहुने भएको कारणले यी कुराहरू गर्नु हुँदैन। किनभने हामी स्वर्गमा हाम्रो पिता कस्तो हुनुहुँदो रहेछ त? पित्त मणिहरू लगाउनु भएको त्यस्तो हाम्रो परमेश्वर। अनि हाम्रो ढोकाहरू अनि त्यहाँको रोडहरूमा पनि त्यस्ता कुरा छ बाइबलले भन्छ, हामी अझै पढ्दा। त्यसले गर्दा हामी पृथ्वीमै हामी अलग बस्नुपर्छ। अनि प्रभुले हामीलाई सम्पूर्ण कुरा पृथ्वीमा चाहिने कुरालाई पनि उहाँले प्रोभाइड गर्नुहुन्छ। उहाँ हाम्रो प्रोभाइडर पनि हुनुहुन्छ है, हाम्रो पिता पनि हुनुहुन्छ। अनि हामी चाहिँ पवित्र आत्मा हामीलाई दिनुभएको छ। अनि पवित्र आत्मा चाहिँ हामीलाई चाहिन्छ। अनि पवित्र आत्माले हामीलाई गाइड गर्नुहुन्छ ती कुरा बुझ्नको लागि। अनि के हुन्छ भन्दै गर्दा पवित्र आत्माको फल गलाती 5:22 मा हेर्दैछु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, शान्ति, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम, यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। विरुद्धमा कुनै व्यवस्था छैन। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। यो वचन अनुसार हामीले स्वर्गको बारेमा केही कुराहरू बुझेका छौँ नानीहरू, हामी सबैले। अनि अबको दिनहरूमा हामी त्यो गर्ने छैनौँ है। अनि नानीहरूले यो कुरा हामी गर्नु हुँदैन, हामी विश्वासीले हुँदै हुँदैन। हाम्रो नानीहरूले स्कुलमा यी कुराहरू गर्नु हुँदैन। सरस्वती माता पूजा गर्छ त्यति बेला तिमीहरू पूजा गर्नु हुँदैन, या त तिमीहरू स्कुलै त्यो दिन नजाने है। हुन्छ, प्रभुलाई महिमा होस्। यो वचनलाई यहीँ राख्नेछौँ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।